सेवारो नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म फेरि न्यू डे न्यू भिडियोको साथ तपाईहरुको सामु उपस्थित भइसकेको छु। तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूलाई मेरो फुल भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। हामीले सिस्नु खाने सोच गरेर यो सिस्नु केलाउनु आँटेको मैले। यहाँनिर चाहिँ निगुरे छ, यो पनि माथि गाउँदेखि पठाइदिनु भएको अस्ति मम्मीहरूले, त्यो नखाइथियौँ हामीले, आज मात्रै खानु लागेको। चाहिँ पानी नपरेको हुनाले ओभर गर्मी छ, त्यही भएर म चाहिँ फ्यान बाहिर ल्याइकन फ्यानको छेउमा बसेर सिस्नु केलाउँदैछु। ओह, गर्मी भएर हैरान छ हौ यहाँनिर, न हावा चल्छ न पानी पर्छ। कति दिन भइसक्यो पानी नपरेको, 10 दिन जस्तो भइसक्यो होला। अब त हिजोदेखि न हावा चल्छ न के हुन्छ, गाह्रो भइसक्यो है बस्नु। हेर्नु त पसिना कसरी आउँदो रहेछ, के गरी दिन घटाउनु होला जस्तो भइसक्यो मलाई चाहिँ। तपाईँहरूकोतिर चाहिँ कस्तो हुँदैछ, पानी पर्दैछ कि छैन, कतिको गर्मी छ? पानी नपरेको धेरै दिन भएर सबै के केहरू मकैहरू उताको चाहिँ सुकेर यहाँ हेर्नु है, यो लट्टीको बिउ राखेको, लट्टीको बिउ पनि सब लट्टीको बिउ सबै सुकिसकेछ। यो बोटै पानी नपरेर यस्तो भएको। यो चाहिँ यतापट्टि चाहिँ अलिक चिसो छ र यतापट्टिको हाम्रो मकै चाहिँ हरियो छ। उता अगाडिको मकै पनि सबै सुकिरहेछ, अगाडिको मकै सुकिरहेछ। कोदोको बिउ राखेको थिएँ, त्यो कोदोको बिउ पनि सबै सुकिरहेछ। पानी हालेको मैले हिजो अस्ति, अब भरे फेरि हाल्नु आँटेको। बुवालाई चाहिँ सुक्खा रोटी र चनाको तरकारी बनाइदिनु लागेको। हामीले चाहिँ सिस्नु खानु आँटेको, किनभने बुवाले सिस्नु खानु मिल्दैन, बिरामी हुनुहुन्छ र त्यही भएर मुस्दैछु म। मुसिसकेको छु, तर गर्मी भइरहेछ है मलाई चाहिँ। पसिना हेर्नु त कति गाह्रो छ हौ मलाई जिउनु। बुवाको लागि सुक्खा रोटी, किनकि बुवाले आज सुक्खा रोटी खाने भन्दै हुनुहुन्थ्यो। मटरको सुप लागि भयो। यहाँ चाहिँ हाम्रो लागि सिस्नु पाक्दैछ, यहाँनिर सिटी लागिसकेको छ अनि तरकारी पाक्दैछ। अनि बुवाको लागि रोटी तरकारी थोरै मात्रै छ, अचार खानुहुन्न बुवाले पिरो। यहाँनिर जुस, मटरको झोल थोरै, बुवा यहाँ हुनुहुन्छ।
यसले भन्छ साउदी कतारतिर त के भन्छ, खबुज भन्छ। यहाँ चाहिँ अब बेलाको टाइममा टाइम टाइममा अब यसरी खानुपर्छ। यो भनेको एकदम जहिले पाइ होइन, यसो बेला टाइम टाइममा चाहिँ अब रोटी खानुपर्छ।
कस्तो रहेछ बुवा रोटी चाहिँ?
राम्रो रहेछ।
बुवाले खाना खाँदिनँ रोटी खान्छु भन्नुभयो, त्यही भएर बुवालाई चाहिँ यो बनाइदिएको। रोटीको नाम चाहिँ के अरे बुवा?
अब साउदी कतारतिर खबुज भन्छ।
खबुज यसको नाम चाहिँ?
नाम चाहिँ सुक्खा रोटी। नेपालमा।
नेपालमा चाहिँ सुक्खा रोटी, खबुज चाहिँ कहाँ भन्छ?
साउदी।
साउदीमा। हाम्रो चाहिँ खाना रेडी भइसक्यो। जौको र मकै अनि धान मिसाएको तिनवटा मिसाएको खाना, अनि खोर्सानी, अचार, तरकारी, सिस्नु, यो चाहिँ मेरो हो। अनि प्रजनको चाहिँ यहाँनिर खाना, उसले तरकारी खाँदैन, अचार सिस्नु, आमा छोराको खाना भइसकेको छ रेडी। खानासँगै प्रजनले चाहिँ रोटी पनि खाने अरे। यसमा रोटीमा चाहिँ यो लागेको सिस्नु टाँसिएको है। ल भात त सबै लागेछ हौ। अब चाहिँ आइज प्रजन भात खानु। अब चाहिँ भात खायौँ हामीहरू, अकबरे खुर्सानी।
मलाई चाहिँ खै?
यो प्रजनलाई है।
कमी?
खाए ल, एकदम मिठो। कस्तो प्रजन? नाटक दाम हुन्छ त किन? हामी चाहिँ अहिले खाना खाइसकेर धन्दा गरिसकेर पनि बसिरहेछौँ आमा छोरा दुईजना नै। कस्तो थियो प्रजन सिस्नु खानु?
मिठो।
साह्रै मिठो थियो कि अलिअलि मिठो थियो?
साह्रै।
सामान पठाइदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद, किनकि हामीले अस्तिको दिनदेखिको सामान, तरकारीहरू, सागसब्जीहरू खाइरहेछौँ। त्यसकारण सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ यति नै। फेरि भोलि अर्को भिडियोमा भेटौँला। बाई साथीहरू।